ॐ श्री गणेशाय नमः। श्री गुरु गणाधिपतये नमः। श्री राधा दामोदराभ्यां नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदूनां पतये नमः। परमानन्द चिन्मय श्री हरिका माङ्गल्यमय दामोदर भगवानका अमृतहरू एवं कार्तिक महात्म्यको दिव्यमय शोभा, स्नान दान महापुण्यादि कर्महरूको फल श्रुतियाहरू श्रवण गरिरहनु भएको छ। सम्पूर्ण जनमात्रमा भगवानको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा र समृद्ध प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान का दिव्यमय आनन्द उत्सव चलिरहेको छ। हाम्रा घर घरमा दामोदर लीला जनहरूले गान गरिरहनु भएको छ। सम्पूर्ण जीव मात्र त्यो भगवान परमात्माका अंशीभूत हुन् र ती जनहरू सर्वदा परमात्माकै श्री आशीर्वचनद्वारा वासुदेव परमात्माका श्री कृपाले आनन्दपूर्वक परिभ्रमण गरिरहेका छन्। जीवको गति अनन्य छ। जीवको गति सर्वदा संसारको जन्म मृत्यु रूप जगततिर दौडिरहेको हुन्छ। यसलाई संसार भनिएको छ। त्यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्षय भन्ने शब्दहरू उक्ति आइरहेका छन्। अथवा बन्ध र मोक्षको मूल कारण मन हो। त्यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्षय, मनद्वारा नै जीव बन्धनमा हुन्छ, मनद्वारा नै जीव मोक्ष पनि हुन्छ। त्यसैले यो मनलाई ठिक तरिकाले चलाउनका लागि बारम्बार निधिध्यासनको जरुरत छ। बारम्बार भगवानका दिव्यमय अमृत श्रवण गर्नु परम आवश्यक छ। त्यसमा पनि दामोदर आनन्द उत्सव, कार्तिक महिना महोत्सव सारा तीर्थराजहरूमा जनहरूले मनाइरहनु भएको छ। आकाश दीप दान गरेर लक्ष्मी नारायणको यजन गरिरहनु भएको छ। भवानी शङ्कर प्रभुको आराधना गरेर हर हर गङ्गे काशी विश्वनाथ गङ्गे हर हर भनेर हजारौँ नर नारीहरू गङ्गा जलमा अभिषेक गरिरहनु छ। किनभने गङ्गा, सरस्वती, रेवा, पयस्विनी, नर्मदा जलै कोशी, काली गण्डकी, कृष्णा गण्डकी, श्वेत गण्डकी, तमोर गण्डकी, यी सारा पावनी गङ्गाहरू हुन्। यी गङ्गाहरू जीव मात्रको पाप तापलाई पखाल्नेवाली, पितृहरूको कल्याण गर्नेवाला र एक थोपो जल पनि यदि कार्तिक महिनामा गङ्गा जल शिरमा पर्दछ भने महापुण्य प्राप्त हुन्छ। त्यसैले हामीले गङ्गाको नाम उच्चारण गर्ने बित्तिकै, यमुनाको नाम उच्चारण गर्ने बित्तिकै भगवान श्रीमन नारायण प्रभुको यजन भइहाल्दछ। किनकि भगवानका चरण कमललाई पखालेर आउनुभएकी गङ्गा महारानी हुनुहुन्छ। यसैले गङ्गाको जल परम पावनी छ। ऋषि मुनि महायोगेश्वर प्रभु रामका वंश परम्परामा बडो प्रतापी राजा हुनुभयो र उहाँहरूकै श्री कृपा एवं तपस्याद्वारा भगीरथ सगर महामुनिहरूको परम तपस्याद्वारा पृथ्वीमा गङ्गा महारानी आउनुभएको छ। यसैले तिनी गङ्गाको यस समयमा विशेष प्रकारले नदी तटमा गएर योगी सन्त महामुनिन्द्रजनहरू भक्तवृन्दहरू कल्पवास बस्नुहुन्छ, स्नान वन्दन गर्नुहुन्छ। जो जान सक्नुहुन्न उहाँहरूले, जो आफूले नजिकको तलाउहरू छन्, साना खोला नालाहरू छन् बगिरहेको जल, अथवा आकाश मुनि राखेर जान नसकेको खण्डमा ती जलहरूद्वारा पनि बाहिर खुल्ला आकाशमा उज्यालो हुनुभन्दा पहिले नै स्नान गर्दछन् भने कार्तिक स्नानको महा दान प्राप्त हुन्छ। यो स्नानको पनि दान हुन्छ। ठुला ठुला महाभवाटवीहरू हाम्रा अगाडि आएका छन्, तर कार्तिक महिनाको महास्नानको कारणले शरीरका चर्म रोगहरू कम हुँदै जान्छ, अनेक प्रकारका रोग व्याधिहरू नष्ट हुन्छ। हामीलाई हतार हतार गएर हामीले बनाएका शौचालयहरूमा प्रवेश गर्ने, स्नान आदि स्नान घरमा स्नान गर्ने मनोइच्छा बन्दछ। तर भगवान्ले यो समय यस्तो खालको दिव्यता बन्दछ, खुल्ला आकाशमा स्नान गर्ने समय पनि आउँछ, जसलाई स्नान दानको महत्त्व भनिएको छ। यो स्नानको दिव्यमय महत्त्व समय समयमा आउने गर्दछ। कार्तिक महिना स्नान महत्त्व छ, मार्ग महिनामा स्नानको विशिष्ट महत्त्व छ। कार्तिक महिनाको त कुरै नगरौँ, किनकि यो शरद ऋतुको माङ्गल्यमय स्वभाव जनहरूका परम कल्याणका लागि नै छ। यहाँहरू सबै आनन्द महोत्सव राधा दामोदर भगवानको सेवा, राधा कृष्ण देव जुगल सरकार प्रभुको वृन्दावनीय क्रीडालीला एवं ब्रजंगनाहरूका साथमा भगवानले गरिबक्सेका दिव्यमय अप्राकृतिक लीलाहरू श्रवण गर्दै हुनुहुन्छ। सुखदेव स्वामीले आज्ञा भो राजन, सारा प्रकारका विघ्नहरूलाई र मृत्युलाई विजय गर्नेवाला भगवानका अमृत छन्। सारा तीर्थराजहरू जानाले जुन फल प्राप्त हुन सक्दैन, संसारभरिका तीर्थराजमा गएर गङ्गामा गएर स्नान गर्नाले जुन पुण्य प्राप्त हुँदैन, त्यो पुण्य कार्तिक महिनामा राधा दामोदर प्रभुको सेवा गर्नाले हुन्छ। कार्तिक महिनामा आकाश दीप दान गर्नाले हुन्छ। कार्तिक महिनामा भगवानका दिव्यमय पुष्पादि अर्चन गर्नाले, नैवेद्य आदि निवेदन गर्नाले, वस्त्रादि दान पुण्य गर्नाले, अष्टदानहरू गर्नाले पुण्य प्राप्त हुन्छ। त्यसो हुनाले यो भाग्य मानिजनहरूले यो समयलाई विचार गरेर सजिलै, खर्च धेरै पनि नलाग्ने, सहज तरिकाले पुण्य प्राप्त हुने यो कार्तिक महिनाको स्नान दान, महादान, पुण्यदान जन्मात्रका लागि हुन्छ राजन। त्यसो हुनाले यशोदा महारानी पनि प्रेममा बाँधिनु भएको छ। प्रेमका वशमा, प्रेमका अधीनमा भगवान हुनुहुन्छ। त्यसैले प्रेम छैन शुष्क जीव मनस्थिति जीवहरूको हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ सर्वस्व चिजहरू आफै प्राप्त हुँदैछन्, किनभने प्रेममा नवरसहरू प्राप्त हुने गर्दछन्। तर प्रेम छैन, कुनै प्रकारको रसै छैन। प्रेमको उत्पत्ति भएको यो पावन्यमय समय छ। साक्षात् देवकी नन्दन श्री कृष्णचन्द्रदेव प्रभुलाई यशोदा महारानीले बान्नु भएको छ। प्रेमको वशमा भगवान आउनु भएको छ, किनकि प्रेम नै भगवानको सर्वोपरि प्राप्त गर्ने साधन हो। प्रेम भक्तिको पहेडो ही न्यारो हमको अङ्ग मिलाजा भनेर वृत्ति सन्दर्भहरूमा गाइएको छ। अथवा प्रेमको बाटो, भगवानको भजनको बाटो, सेवाको बाटो अलि फरक छ सज्जनहरू। जसरी हामी देखिरहेका हुन्छौँ, जानिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ, त्योभन्दा अलिकति फरक छ। कि कसरी फरक छ भन्दाखेरिमा त्यो एक रस प्रकारद्वारा परमात्माको अनुसरण गर्दछ। जसरी ब्रजङ्गनाहरू, जसरी साधु सन्त महामुनिजनहरू, नराम्रो होइन, अलिकति बाटो फरक परेको मात्रै हो। संसारको परिप्रेक्ष्य, आनन्दको परिप्रेक्ष्य एवं भगवान परमात्माको बाटोको परिप्रेक्ष्य केही भिन्न छ। तर अखण्ड सुख दिनेवाला, कल्याण गराउनेवाला, अमृत तत्त्व वर्षाउनेवाला भनेको यो भगवानका लीला नै हुन्। हे राजन, हजुरलाई जुन प्रकारको भारी लागेको छ, जस्तो प्रकारद्वारा श्राप मिलेको छ त्यो श्राप त पक्कै अनुमोदन हुन्छ, तर त्यसलाई काट्ने छेदन गर्न सक्ने शक्ति के छ? छैन करौती कर्म छिनाल्ने अर्को नाम बिना, रहन्छ कसुरै अरू साधनको ओतलिए जगमा भनेर कविवरले हामी सबैलाई ज्ञान दिनुभएको छ। अथवा ओ त अर्को छैन राजन, क्षमा दिनेवाला कोही पनि छैन। क्षमा दिने छ भने भगवानका गुणानुवाद छन्, भगवानका लीला अमृत छन्, भगवानका नामामृत अमृत छन्। यसैले बारम्बार खुसी भएर राधे गोविन्द भज मन राधे गोविन्द भने राधे गोविन्द राधे गोविन्द राधे गोविन्द राधे गोविन्द यी नाम उच्चारण गर्नुपर्दछ। राधा गोविन्द हरि बोल, त्यस्ता भगवानमा चित्तवृत्ति लाग्नुपर्दछ। ओम निभा नमः शिवाय, पार्वतीपते हर हर महादेव, जटाशङ्करे हर हर महादेव। हामीले यति भन्न आउनुपर्छ, यसैमा कल्याण हुन्छ। त्यसैले त जटाशङ्करे भगवान शिव कैलाशमा बसेर महादेवीलाई यो अमृत श्रवण गराउनुहुन्छ। यो सञ्जीवनी बुटी यही हो राजन। यसैले बारम्बार खानुहोस्, बारम्बार श्रवण गर्नुहोस्, कर्णरूपी कटौरीमा भरेर अमृतै अमृत भरेर अभय बन्न सक्नुहुन्छ। त्यो श्राप पनि मोचन अमृत प्राप्त गर्नका लागि आशीर्वचन स्वरूप हुने गर्दछ। भगवानले यसरी शुकले आज्ञा भयो। व्यासदेव नन्दन बडो प्रसन्न भएर राजर्षि परीक्षितलाई आज्ञा हुन्छ, हे राजन, कति आख्यान गरौँ, जति श्रवण गराउँ, अरू श्रवण गराउने मेरो सदिच्छा बन्दछ। किनकि यो भवसागर हो भगवानको अमृत तत्त्व भनेको। साधारण प्रकारको विनिमय विचारबाट यो भावलाई अथवा यो भावको गहिराईमा जनहरू पुग्न सक्दैनन्। त्यसैले सन्त महामुनिन्द्र जनहरू, अवधूत योगी महामुनि जनहरू एकाकार रूपले वृन्दावनीय मकरन्द जिशानुभृत्य अथवा वृन्दावनको आनन्द घन परमात्मालाई राधा कृष्णदेव प्रभुलाई आफूभित्र साक्षात्कार गराउनुहुन्छ। बाहिरी रूपमा ब्रजमण्डलमा यमुना स्नान गरेर परिक्रमा लगाउँदै श्री राधा कृष्णदेव जुगल सरकार प्रभुको भजन गुन्जायमान गर्नुहुन्छ। त्यस्तो प्रेममा श्री कृष्णचन्द्रदेव प्रभु नारायण वासुदेव सर्वम प्रभु बसमा आउनुहुन्छ। हामी कसैले त्यो भगवानलाई देख्ने भन्दाखेरिमा भक्तिको पराकाष्ठ अवस्थामा ऊ साक्षात्कार भइहाल्छ नि। अहङ्कार परित्याग हुनेका साथमा राजन त्यो परमात्माको पक्कै दर्शन भइहाल्दछ। अहङ्कार विमूढात्मा मिथ्याचार शौचते उत्तम पुरुषस्तन्य परमात्मित उदारिता। उदार हृदय भगवान परमात्माले सर्वदा जीव मात्रलाई कल्याण गरी बक्सिन्छ। त्यस्ता भगवानको श्री अमृत भगवान जटाजूटधारी शङ्कर भवानीका समीपमा श्रवण गराउनुहुन्छ। भगवान आज वृन्दावनीय दिव्यमय लीलाहरू भइरहेका छन्। हे राजन, गोपीगणहरू प्रभुका लागि खोज्दै हिँड्नुभयो र भगवानलाई भेट नभएपछि, भगवानलाई नदेखेपछि एकान्तमा बस्नुभयो, यमुना पुलिनमा आएर बस्नुभयो अनि सबैले आफ्ना आफ्ना लीलाहरू गर्न लागे। भगवानले के के लीला गरेर देखाउनु भएको छ सो लीला एक एक गोपीहरूले गर्न लाग्नुभयो। कसैले बन्सी चोरी लीला गर्न लागे, कसैले भगवानले दही माखनहरू भगवानले ग्रहण गरेर सबैलाई कसरी खुवाउनुहुन्थ्यो त्यो प्रकारको लीला गर्न लागे। कसैले भगवान ग्वालबालहरू आउँदै हुनुहुन्थ्यो माखन चोर्नका लागि, गोपी बनेर उनीहरूले माखनको तयारी गरे, जहाँ भगवानलाई चप्प समातेर दाम्लाले बाँध्दछौँ भन्ने यस्तो प्रकारको हेतु गरेर गोपीहरू लीला गर्न लागे।
राजन, वास्तवमा भगवान परमात्मा स्वरूपै नै गान गर्दा गर्दै ती ब्रजङ्गनाहरू भगवानको स्वरूपै भए, भगवानका स्वरूपमा नै मिल्न गए। किनकि बाहिरी वृत्ति त कतै पनि लाग्दैन, एकाकार भगवानमा नै चित्तवृत्ति लागिसकेको छ, ब्रह्ममय भएका छन्। यसैले त भगवानले आज्ञा भयो, अहम भक्त पराधीनो, जो मेरो साथमा आउँदछ उसको साथमा म पनि जान्छु। त्यसैले भक्त र भगवानको साइनो नङ र मासुको जस्तो साइनो हुन्छ। भक्त र भगवानको साइनो पिता माताजी एवं सन्तानहरूको सम्बन्ध जस्तै हुन्छ। भक्त र भगवानको साइनो गुरु र शिष्यहरूको जस्तो साइनो हुन्छ, भेद हुँदैन। यसैले भगवान सर्वदा आफ्ना भक्तहरूको कल्याणका लागि अवतार ग्रहण गरिबक्सिन्छ। त्यस्ता भगवान सच्चिदानन्द आनन्द घन ब्रजराजलाई म नमन गर्दछु भनेर प्रणाम गर्नु। भगवान का दिव्यमय अमृतहरू गोपाङ्गनाहरूले गाए, प्रणत देहिना पापकर्षणम तृणचिरानुगम। गोपाङ्गनाहरूले गाउँदैछन्, प्रणत कामदम पद्मचार्चितम धरणी मण्डलम ध्येयमापति चरण पङ्कजम नाथ ममचते। अथवा उनीहरूले गाउँदछन् के भनेर भन्दा, भगवान हामी प्रणत छौँ, शरणागति भएका छौँ, हाम्रो बेग्लै बुद्धि केही पनि छैन। त्यसो हुनाले हाम्रा सुरत, हाम्रा श्रृङ्गार भनेको हजुर हुनुहुन्छ, हजुर हुनुहुन्छ त श्रृङ्गार भयो, हजुर होइबक्सिन्न त श्रृङ्गार कसरी हुन सक्छ? त्यसैले श्रृङ्गार सज्जनहरू, जबसम्म त्यो राधा कृष्ण देव प्रभु शक्ति र शक्तिमान स्वरूप हाम्रो शरीरमा सर्वविद्यमान हुनुहुन्छ नि, हामी श्रृङ्गारित हुन्छौँ, हामी हिँड्न सक्छौँ, हामी बोल्न सक्छौँ, ज्योति रूपले हामी सबै चिजमा उसले देखाएको चिजलाई देख्न सक्दछौँ, बुद्धि रूपले हामी सबै वस्तुहरूलाई बोधन गर्न सक्दछौँ र बारम्बार परमात्माको छविलाई मनन गर्न सक्दछौँ। यदि ऊ फुत्त निक्लेर गौशालालाई अथवा यो घरलाई पिजडालाई छोडेर अन्त गइगयो भने त्यस अवस्थामा को हुन्छ भगवान आफ्नो? कोही पनि हुँदैन। श्रृङ्गार भनेको हजुरै हुनुहुन्छ। जीव मात्रका श्रृङ्गार वासुदेव सर्वम हजुर हुनुहुन्छ। त्यसैले हाम्रा सुरत बढाउनेवाला, हाम्रो सौभाग्य वृद्धि गर्नेवाला केवल हजुरै हुनुहुन्छ। यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ। जस्तो प्रकारद्वारा एउटा विवाह गरिएकी गृहलक्ष्मीका लागि आफ्नो स्वामी नै सर्वस्व हुन्छ, किनकि ऊ भएपछि, आफ्नो स्वामी भएपछि कुनै प्रकारको चिन्ता ती गृहवधूलाई हुँदैन। उनलाई खुसी लाग्छ, मेरो रक्षा गर्नेवाला, मेरो भर्ता, मलाई भरण पोषण गर्नेवाला मेरो स्वामी हुनुहुन्छ भनेर ढुक्क हुन्छ। यस्तै प्रकारद्वारा भक्तहरूका लागि मेरो भगवान हुनुहुन्छ भनेर ढुक्क हुन्छ। बारम्बार भगवान परमात्मन हजुर हामीलाई छोडेर कहीँ पनि नगइबक्सोस्, किनकि हामी हजुरदेखि भिन्न भएर कहिल्यै पनि बस्न सक्दैनौँ, हजुरभन्दा अलग भएर हामी रहन सक्दैनौँ। हाम्रा सुरत हजुर होइबक्सिन्छ, आँखाका ज्योति हजुर हुनुहुन्छ, हृदयमा विराजमान हुने आनन्द घन स्वरूप हे कृष्ण सर्वदा हाम्रो अगाडि र पछाडि हजुर घुमिबक्सियोस्। जस्तो प्रकारद्वारा हजुरले घर घरमा आएर हामीलाई सान्त्वना दिनका लागि, हाम्रो मनोकामना परिपूर्ण गर्नका लागि माखन चोरी लीला गरिबक्स्यो। वास्तवमा माखन चोरी गर्नु पनि हजुरलाई के खाँचो थियो? 9 लाख धेनु नन्द बाबाको अथवा नन्द बाबाका 9 लाख गाईहरू थिए, गोधनहरू जति पनि थिए, तर हजुर ब्रजङ्गनाका घर घर किन गइबक्स्यो भन्दा हजुर सबैको विचारलाई बुझिबक्सिन्छ। हजुर भक्तका हृदयलाई जान्नेवाला हुनुहुन्छ। जसले भक्तिमय भावद्वारा पुकार गर्दछन् भगवान, त्यसको अधीनमा हजुर जानुहुन्छ। हामीले घर घरबाट हाम्रो कृष्ण आए हुन्थ्यो भनेर जन्म जन्मान्तर कामना गऱ्यौँ।
आज हजुरले त्यो शब्द श्रवण गरिबक्सेर माखन चोरी गर्न घर घरमा सवारी भइबक्स्यो। त्यति मात्र होइन भगवान, जति बेर पहाडमा आगो लागेको थियो, गिरी गोवर्धनमा इन्द्रको अहङ्कार बर्सिरहेको थियो, गोधनदेखि लिएर व्रजङ्गनाहरू हामी सबै डुब्न लागेका थियौँ। हामीले पाही पाही जगन्नाथ तमनाथ गोकुलम प्रभु भनेर हामीले शरणको वन्दन गऱ्यौँ। हजुरले हामीलाई सान्त्वना दिनका लागि गिरी गोवर्धन 7 दिन 7 रातसम्म उठाइबक्स्यो। भगवान त्यो गिरी गोवर्धन 7 दिन 7 रातसम्म उठाएर हामीलाई बचाइबक्स्यो, हाम्रा गोधनहरूलाई रक्षा गरिबक्स्यो। वास्तवमा हजुर हाम्रा बन्धु बान्धव इष्ट मित्र सर्वस्व हे गोविन्द हजुरै हुनुहुन्छ, हे गिरिधरण हजुरै हुनुहुन्छ। यसै हामीले कुनै पनि प्रकारको नजानेर हजुरलाई मन नपर्ने खालका कामहरू गरेको भए, चित्त दुखेको भए हामी हजारौँचोटि माफ माग्न तयारी छौँ। हामी शरणागति भएका छौँ। हो, जीवले कहिले कहिले गल्ती गर्न सक्छ भगवान, तर हजुरले त्यो गल्ती सम्झिदिई बक्सनु परेन। अहङ्कार आउन सक्छ, त्यसलाई मोचन गर्नका लागि सहयोग गर्नु पर्यो, न कि चोरको भाँति चित्त चोरेर भागेर जानु परोस्। यस्तो प्रकारको कार्य राम्रो भएन। यसैले हजुर जहाँ जस्तो प्रकारमा होइबक्सिन्छ भगवान, हजुर सवारी भएर त्यस्तो दुःखको घडीमा हामीलाई बचाइबक्सिने हे गिरिधरण, हजुर सवारी भइबक्सेर हाम्रो यो मनको पीडालाई शान्त गराइबक्सियोस्, जलिरहेको यो चित्तलाई आनन्द प्रदान गरिबक्सियोस् भनेर पूजा गर्नु हो, आराधना गर्न लागे। बारम्बार अश्रु पुरित नेत्र सजलद्वारा त्यो भगवान सच्चिदानन्द आनन्दघन ब्रजराज श्री कृष्णलाई नै देख्न लागे। शुकदेव स्वामी बोल्दा बोल्दै भावको दशामा प्रवेश गर्नुभयो र वाणी बन्द भए। भगवानको छवि हृदयभित्र साक्षात्कार भयो। राजा परीक्षितले व्यासदेवनन्दन शुकलाई साष्टाङ्ग प्रणाम गर्नुभयो र दिव्यमय लीला भगवानका स्मरण गर्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। राधा कृष्णदेव भगवान की जय। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो